नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल अनि आजको यस भिडियोमा सम्पूर्णलाई स्वागत छ। अनि नेपाल आर्मी सैन्य लिखित तयारी गर्दै हुनुहुन्छ भने चाहिँ पक्का पनि यो भिडियोले तपाईँलाई हेल्प गर्नेछ र तपाईँहरू चाहिँ अनलाइन क्लास लिन चाहनुहुन्छ भने चाहिँ तल दिएको वाट्सएप नम्बरमा चाहिँ एकचोटि हामीलाई मेसेज गर्नुहोस्। हामीले चाहिँ जम्मा 1000 रुपियाँमा चाहिँ सैन्य लिखित इक्जामको तयारी गराउँदैछौँ, जुन चाहिँ अनलाइनको थ्रु हुन्छ, भौतिक कक्षा छैन। ओके, आजको हाम्रो टपिक छ नेसनल पार्क्स अफ नेपाल, नेपालको राष्ट्रिय निकुञ्ज है। नेपालको राष्ट्रिय निकुञ्जहरूको बारेमा चाहिँ आज हामी पढ्न गइरहेका छौँ। अनि नेपालको राष्ट्रिय निकुञ्जको कुरा गर्दाखेरि चाहिँ यो स्लाइडमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज चाहिँ अलटुगेदर 12वटा राष्ट्रिय निकुञ्ज छ। चितवन, लामटाङ, सगरमाथा, रारा, बर्दिया, सेफोक्सिन्डो, खप्तड, मकालु वरुण, शिवपुरी, नागार्जुना, बाँके, शुक्लाफाट र पर्सा। अब यसमा ध्यान दिनुपर्ने चाहिँ के कुरा छ भन्दाखेरि यो शुक्लाफाट राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ पहिला वाइल्ड लाइफ रिजर्भ थियो है, त्यो भनेको चाहिँ वन्यजन्तु आरक्षण थियो। तर अहिले चाहिँ के बनाइएको छ भन्दा शुक्लाफाट वन्यजन्तु आरक्षण र पर्सा वन्यजन्तु आरक्षणलाई चाहिँ अहिले चाहिँ यसलाई राष्ट्रिय निकुञ्जमा परिणत गरिएको छ। अब यसमा हामीले ख्याल गर्नुपर्ने चाहिँ के छ भन्दा स्थापना मिति, कहिले स्थापना भयो यहाँनिर छ, हेर्नुहोस् स्थापना मिति छ यहाँनिर, यो स्थापना मिति कहिले स्थापना भयो, त्यसको क्षेत्रफल कति कति छ त्यो, र ओगटेको जिल्लाहरू कुन कुन छ है, ओगटेको जिल्लाहरू कुन कुन छ, त्यसपछि पाइने पशुपन्छी र अन्य विशेषता हो। यति मात्रै थाहा पायो भने हामीलाई चाहिँ यो नेपालको राष्ट्रिय निकुञ्जको बारेमा पढ्नुपर्ने के के हो भनेर चाहिँ इनफली थाहा हुन्छ। तर म तपाईँहरूलाई यो स्लाइड देखाएर यो लेख्नुहोस्, यो पढ्नुहोस्, यो घोक्नुहोस् भनेर चाहिँ अलिकति सिकाउन मैले चाहिनँ। तपाईँहरूलाई चाहिँ अलिकति दिमागमा कसरी कण्ठ हुन्छ भन्दाखेरि हामीले चाहिँ भिजुअल रिप्रेजेन्टेसन भन्छौँ क्या कुनै पनि कुराको। ल हेर्नुहोस् है, यहाँनिर मैले एउटा स्लाइड बनाएको छु जसमा चाहिँ एउटा म्याप छ। म्यापमा चाहिँ सबै राष्ट्रिय निकुञ्जहरू, त्यसपछि कन्जर्भेसन एरिया होइन, संरक्षित क्षेत्र, हन्टिङ रिजर्भ भनेको चाहिँ शिकार आरक्षण, त्यसपछि वन्यजन्तु आरक्षण हो, यसरी चाहिँ राखिएको छ है। अब यसमा हेर्न सक्नुहुन्छ जुन हरियो कलरको छ, यो हरियो कलरको छ, हरियो कलरको जुन जुन देखिरहनु भएको छ यिनीहरू चाहिँ राष्ट्रिय निकुञ्जहरू हुन् है। यहाँनिर जुन हरियो कलरले देखाइरहेको छ इन्डेक्समा, यो चाहिँ के हो, राष्ट्रिय निकुञ्ज हो, नेसनल पार्क। अब जुन यो ओरेन्ज कलरले देखिरहेको छ, जम्मा एउटा मात्रै छ, हन्टिङ रिजर्भ भन्छ त्यसलाई चाहिँ, शिकार आरक्षण चाहिँ जम्मा एउटा छ। अनि त्यसपछि कन्जर्भेसन एरिया भन्छ है, संरक्षित क्षेत्र, संरक्षित क्षेत्र हेर्न सक्नुहुन्छ 1 2 3 4 5वटा छ। यसरी नै सबै गरेर वन्यजन्तु आरक्षण, शिकार आरक्षण, त्यसपछि आएर राष्ट्रिय निकुञ्ज होइन, त्यसपछि आएर कन्जर्भेसन एरिया, यो सबै मिलाएर चाहिँ अल टुगेदर हाम्रो नेपालमा चाहिँ 20वटा चाहिँ के छ भन्दाखेरि 20वटा चाहिँ प्रोटेक्टेड एरिया भन्छ क्या, संरक्षित क्षेत्रहरू छन् है। त्यो संरक्षित क्षेत्र 20वटा संरक्षित क्षेत्रमा 20वटा हामीले पढ्नु जरुरी छैन। हामीलाई पढ्ने भनेको नेपाल आर्मी सैन्य लिखित तयारीको लागि पढ्नुपर्ने भनेको जम्मा 12वटा। के के हो त? 12वटा राष्ट्रिय निकुञ्जहरू, पर्सा, शुक्लाफाट, बाँके, शिवपुरी, मकालु वरुण, खप्तड, सेफोक्सिन्डो, बर्दिया, रारा, सगरमाथा, लामटाङ र चितवन। 20वटामा हामीले जम्मा 12वटा पढ्नुपर्ने छ है। अब हेरौँ, यो सबैलाई मेटौँ पहिला सुरु, सरी सबैलाई मेटौँ पहिला सुरु चाहिँ होइन, त्यसपछि चाहिँ अब बाँकी रहेको पढ्न सुरु गरौँला। ओके, हामी हेर्न सक्छौँ सुरुदेखि नै जाउँ। सबैभन्दा पहिलो है, नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज भनेर कसलाई चिनिन्छ त भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज। हेरौँ है, जुन चाहिँ 2030 सालमा चाहिँ यसको स्थापना भएको थियो। यहाँ हेर्न सक्नुहुन्छ है तपाईँ, 2030 सालमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको स्थापना भएको थियो। अब चितवन राष्ट्रिय निकुञ्ज कहाँ छ त? यहाँनिर छ। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ यहाँनिर छ। चितवन राष्ट्रिय निकुञ्ज यहाँनिर छ। चितवन राष्ट्रिय निकुञ्जलाई छोको जिल्लाहरू कुन कुन हुन् त भन्दा सिएमपी भनेर याद गर्नु पऱ्यो हामीलाई, सिएमपी भनेर याद गर्नु पऱ्यो। सिएमपीमा के के पर्छ त भन्दा चितवन, मकवानपुर र पर्सा पऱ्यो क्या। अब यो चाहिँ कहिले स्थापना भएको थियो त? 2030मा स्थापना भएको थियो। 2030 भनेर चाहिँ याद गर्नु पऱ्यो। 2030मा चाहिँ स्थापना भएको थियो भनेर चाहिँ याद गर्नु पऱ्यो। अनि कुन कुन जिल्लालाई छोको थियो त, छोको छ त भन्दाखेरि चितवन, मकवानपुर र पर्सा, सिएमपी भन्छ। त्यसपछि आउँछ हाम्रो रारा राष्ट्रिय निकुञ्ज, रारा है, रारा राष्ट्रिय निकुञ्ज। अब रारा भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ त? रारा ताल। रारा ताल कहाँ छ त? मुगुमा छ। मुगु भनेपछि एउटा जिल्ला त पक्का मुगु नै हो होइन, एउटा जिल्ला त पक्का मुगु नै हो, तर अर्को जिल्लालाई पनि छोएको छ क्या यसले होइन। त्यो चाहिँ कुन हो भनेर सोच्दाखेरि चाहिँ हामीले के भेटाउँछौँ त भन्दा जुम्ला।
रारा राष्ट्रिय निकुञ्ज भनेर थाहा पाउने बित्तिकै हामीले रारा ताललाई सम्झिने। रारा ताल कहाँनिर छ त? मुगुमा छ, एउटा मुगु आइहाल्यो। त्यसपछि अर्को जिल्लालाई पनि छोएको छ, त्यो कुन हो त भन्दाखेरि त्यो चाहिँ जुम्ला हो। अब त्यो भइसकेपछि चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जमा जानुपर्छ है। बर्दिया राष्ट्रिय निकुञ्ज यति मात्रै छ। बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज भनेपछि बर्दिया नामैमा बर्दिया छ भनेपछि एउटा बर्दिया त आइहाल्यो र त्यसमा भनेको एउटै मात्रै जिल्लालाई छोएको छ, त्यो चाहिँ के हो? बर्दिया है। यो पनि कहिले स्थापना भएको थियो त? रारा, बर्दिया र अरू पनि म एकैचोटि भन्छु है। रारा, बर्दिया, त्यसपछि हामी जाउँ सगरमाथा राष्ट्रिय निकुञ्जमा। सगरमाथा राष्ट्रिय निकुञ्ज यहाँनिर छ, हेर्नु है। सगरमाथा राष्ट्रिय निकुञ्ज यहाँनिर छ है। र सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज। अब सगरमाथा कहाँनिर छ? सोलुखुम्बुमा छ। भनेपछि सगरमाथा राष्ट्रिय निकुञ्ज कहाँ होला त? सोलुखुम्बुमा होला। हो, यसरी याद गर्नु पऱ्यो क्या हामीले। अब हेरौँ है, चितवन राष्ट्रिय निकुञ्ज कहाँनिर छ त? चितवन भनेपछि चितवन, एउटा चितवन त आउने नै भयो। अब त्यसको छेउछेउको जिल्लालाई पनि छोएको छ। कुन कुन भन्दाखेरि मकवानपुर एउटा भयो, त्यसपछि यतापट्टि साइडमा पर्सा। चितवनलाई मकवानपुरले पनि छोएको छ, पर्साले पनि छोएको छ, त्यही भएर तिनवटा जिल्ला छ। बर्दिया, बर्दियाको बर्दिया मात्रै, राराको मुगु र जुम्ला, सगरमाथाको सोलुखुम्बु हो। यसरी याद गरौँ है। मैले यसको डेटहरू लेख्दै होइन, अब लेखिदिन्छु है, एकछिनमा रोक्नु है। त्यसपछि आउँछ हाम्रो लामटाङ राष्ट्रिय निकुञ्ज। लामटाङ यहाँनिर छ, लामटाङ राष्ट्रिय निकुञ्ज है। हाम्रो लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ यहाँनिर छ। अब लामटाङ भनेपछि लामटाङ हिमाल कहाँनिर छ त? रसुवामा छ, हामीलाई सबैलाई थाहा भएको है। लामटाङ हिमाल कहाँ छ त? रसुवामा छ। भनेपछि लामटाङ एउटा रसुवामा त पक्का नै छ। अर्को दुईवटा चाहिँ कहाँ कहाँ हुनसक्छ भन्दाखेरि अब यतातिर यहाँ हेरौँ है, यो शिवपुरी राष्ट्रिय नागार्जुन भनेको काठमाडौँमा हो नि त। अब काठमाडौँको ठ्याक्कै माथिपट्टि नुवाकोट छ भनेपछि एउटा नुवाकोटलाई नै छोयो, त्यसपछि यतापट्टि सिन्धुपाल्चोक पनि छ है। लामटाङ राष्ट्रिय निकुञ्जले चाहिँ के केलाई छोएको छ भन्दाखेरि लामटाङ भन्ने बित्तिकै रसुवा, रसुवा त्यसपछि नुवाकोट, नुवाकोटपछि त्यसपछि हाम्रो सिन्धुपाल्चोक है। त्यति कुरा थाहा पायौँ हामीले। ल अब के गरौँ भन्दाखेरि यो बर्दिया राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, यो सबैलाई जोड्ने एउटा मात्रै कडी छ। त्यो कडीको नाम के हो? त्यसको स्थापना भएको डेट। त्यसको स्थापना भएको डेट कहिले स्थापना भएको थियो त भन्दा 2032 सालमा चाहिँ स्थापना भएको थियो। 2032 सालमा चाहिँ यसको स्थापना भएको थियो है। हामीले यो कुरा थाहा हुनु पर्यो। अब कतिवटा सकियो त हाम्रो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा सकिसक्यो। अब छवटामा जाउँ। सेफोक्सिन्डो राष्ट्रिय निकुञ्ज भन्छ है। सेफोक्सिन्डो, अब सेफोक्सिन्डो कहाँनिर छ? यो सेफोक्सिन्डो देख्दैमा सबभन्दा ठुलो देखिरहेको छ कि छैन त? सेफोक्सिन्डो राष्ट्रिय निकुञ्ज सबैभन्दा ठुलो देखिरहेको छ है। अरू राष्ट्रिय निकुञ्जहरू हेरौँ, यो अन्नपूर्ण कन्जर्भेसन एरिया सबैभन्दा ठुलो हो प्रोटेक्टेड एरियामा, तर हामी राष्ट्रिय निकुञ्जको मात्रै कुरा गर्दैछौँ र म्यापमा हेर्दाखेरि सबैभन्दा ठुलो कुन देखिया छ त? सेफोक्सिन्डो राष्ट्रिय निकुञ्ज देखिया छ। भनेपछि पक्का पनि सेफोक्सिन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। अब यो ठाउँमा एउटा कुन कुन जिल्ला छ भन्दा डोल्पा र मुगु। कुन कुन त? डोल्पा र मुगु, डोल्पा र मुगु छ यो ठाउँमा चाहिँ है। तपाईँहरू लेख्नुहोस् है, कतै न कतै यस्तो बनाएर अथवा कहीँनिर चाहिँ लेख्नुहोस्, डोल्पा र मुगु छ। अब यसको स्थापना चाहिँ कहिले भयो भन्दा 2040 सालमा। सेफोक्सिन्डो राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना 2040 सालमा, नेपाली डेट हो है यो चाहिँ, 2040 सालमा चाहिँ यसको स्थापना भयो। त्यसपछि आउँछ खप्तड राष्ट्रिय निकुञ्ज। अब खप्तड यहाँ देख्नु सानो एउटा ठिक्कको सानो सानो परेको है राष्ट्रिय निकुञ्ज छ। अब खप्तड राष्ट्रिय निकुञ्ज भन्छ। अब खप्तड राष्ट्रिय निकुञ्जको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ कहिले स्थापना भएको थियो त? 2042 सालमा, 204042, 2042 सालमा चाहिँ यसको स्थापना भएको थियो है। त्यसपछि आउँछ हाम्रो खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ कुन ठाउँमा छ भन्दा यो चाहिँ टन्नैलाई छोएको छ। बझाङ, डोटी, बाजुरा र अछाम। बझाङ, डोटी, बाजुरा र अछाम। खप्तडले कुन कुनलाई छोएको छ त? बझाङ, डोटी, बाजुरा र अछाम जिल्लालाई चाहिँ छोएको छ खप्तड राष्ट्रिय निकुञ्जले। बझाङ, डोटी, बाजुरा र अछाम, यो कुरा याद गरौँ। त्यसपछि आउँछ हाम्रो खप्तडपछि मकालु वरुण। मकालु वरुण यतातिर सगरमाथाको छेउमा छ। सगरमाथाको छेउमा छ भनेपछि सोलुखुम्बुलाई यसले काहीँ न काहीँ चाहिँ टच गरेकै छ है, सोलुखुम्बुलाई यसले टच गरेकै छ। त्यसपछि अर्को जिल्ला भनेको चाहिँ सङ्खुवासभा भनेर चाहिँ याद गर्नु पर्यो। मकालु वरुणले कुन कुनलाई छोएको छ त? एउटा सोलुखुम्बुलाई, किनकि सगरमाथाको छेउमा छ भनेपछि सोलुखुम्बुलाई त छोएकै छ। अर्को भनेको हामीले के याद गरौँ भन्दा सङ्खुवासभा भनेर पनि याद गरौँ। अब यसको स्थापना चाहिँ कहिले भयो भन्दा 2048 भन्छ है। 2048 मा चाहिँ यसको स्थापना भएको थियो। 2048 मा चाहिँ यसको स्थापना भएको थियो। अब त्यसपछि अब हामी काठमाडौँतिर शिवपुरी नागार्जुना राष्ट्रिय निकुञ्ज भन्छ, शिवपुरी नागार्जुना राष्ट्रिय निकुञ्ज हो। यो शिवपुरी राष्ट्रिय निकुञ्ज कहाँनिर छ त? काठमाडौँमा छ। काठमाडौँमा भएको एउटा मात्रै राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने शिवपुरी राष्ट्रिय निकुञ्ज। अब कुन कुन जिल्लालाई छोएको छ भन्दा काठमाडौँलाई एउटा छोएकै छ, अर्को भनेको नुवाकोटलाई छोएको छ, अर्को भनेको सिन्धुपाल्चोकलाई छोएको छ। अब लामटाङको चाहिँ के थियो भन्दा सिन्धुपाल्चोक थियो, नुवाकोट थियो, त्यसपछि लामटाङ केमा छ? रसुवामा थियो। अब शिवपुरी कहाँनिर छ भन्दाखेरि काठमाडौँलाई छोएको छ, नुवाकोटलाई छोएको छ र सिन्धुपाल्चोकलाई छोएको छ है। यसरी इन्टरसेक्सन छ है, याद गरौँ है, याद गरौँ, अलिकति सोच्ने तरिकालाई बदलौँ है, ठ्याक्कै हामीले एन्सर पत्ता लगाउँछौँ। भनेपछि लामटाङ राष्ट्रिय निकुञ्जले कुन कुनलाई अथवा शिवपुरी राष्ट्रिय निकुञ्जले कुन कुनलाई? काठमाडौँ, नुवाकोट र अर्को सिन्धुपाल्चोक। ल अब हाम्रो शिवपुरी पनि सक्यो। शिवपुरी सकेपछि बाँके, बाँके बर्दिया दिल चुरा के होए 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 ए क्या कर दिया भन्ने गीत सुन्नु भएको छ कि छैन कुनी होइन? बाँके र बर्दिया एकदमै फेमस ठाउँ हो, बाँके बर्दिया। अब बाँके कहाँनिर थियो, बर्दिया कहाँनिर थियो? बर्दियामा थियो। बाँके कहाँनिर छ भन्यो भने चाहिँ बाँकेले बाँकेलाई पनि छोएको छ, बर्दियालाई पनि छोएको छ। ख्याल गरौँ है, बाँकेले बाँकेलाई त छोएकै छ, बर्दियालाई पनि छोएको छ र अर्को भनेको दाङ र सल्यानलाई पनि छोएको छ है। बाँकेले कहाँ कहाँ त? बाँके, बर्दिया, दाङ र सल्यानलाई छोएको छ। यसको स्थापना कहिले भयो? 2067मा भयो। 2067मा चाहिँ यसको स्थापना भयो भन्ने कुरा याद गर्नु पर्यो, 2067। अब शुक्लाफाट राष्ट्रिय निकुञ्ज भन्छ। अब शुक्लाफाट राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज, यो चाहिँ पहिला वन्यजन्तु आरक्षण थियो, अहिले चाहिँ यसलाई राष्ट्रिय निकुञ्ज बनाइएको छ। यो दुईटालाई हेरौँ है। सुरुमा आउँ शुक्लाफाट राष्ट्रिय निकुञ्ज। शुक्लाफाट राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा छ भन्यो भने शुक्लाफाट चाहिँ कञ्चनपुरमा छ। ठ्याक्क छेउमा, सबभन्दा छेउमा कुन छ त? कञ्चनपुर छ होइन? पश्चिमको सबैभन्दा कुनामा कञ्चनपुर छ, त्यही भएर कञ्चनपुरमा छ शुक्लाफाट राष्ट्रिय निकुञ्ज। अनि त्यसपछि आएर पर्सा राष्ट्रिय निकुञ्ज कहाँ छ भन्यो भने चाहिँ पर्सा एउटा पर्सामा त छोएकै छ, अर्को भनेको चितवनलाई नै छोएको छ र अर्को मकवानपुरलाई छोएको छ है। पर्सा राष्ट्रिय निकुञ्जले पर्सा, चितवन र मकवानपुर सिएमपी, पर्सा, चितवन र मकवानपुर सिएमपी जसरी पनि तिनटालाई छोएको छ। चितवन राष्ट्रिय निकुञ्जले पनि चितवन, मकवानपुर र पर्सा भयो, पर्साको पनि चितवन, मकवानपुर र पर्सालाई छोएको छ। यति कुरा याद गर्नु पर्यो। अब यसको स्थापना मिति हेर्नु। यसको स्थापना मिति चाहिँ अब यहाँनिर चाहिँ इङ्ग्लिस डेटमा रहेछ, नेपाली डेटमा चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन। नेपाली डेटमा पनि छ होला कतै न कतै त। ओके, अहिले हामीले यति मात्रै थाहा पायौँ। अनि त्यसपछि अरू हामीलाई त्यति पढ्नु पर्दैन। अलिकति पढ्नुपर्ने भनेको कोशी टापु वन्यजन्तु आरक्षण चाहिँ चराको प्याराडाइस भन्छ है, हेभेन अफ प्याराडाइस भन्छ। अनि अर्को हामीले थाहा पाउनुपर्ने भनेको चाहिँ कुन कुन जनावरको लागि प्रख्यात छ भन्ने कुरा है। पाइने पशु पन्छी भनेर चाहिँ यो छ जुन हो, यो चाहिँ पढ्नुपर्ने हुन्छ तपाईँहरूले। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने प्लिज कमेन्ट गर्नुहोस् र हामीले चाहिँ के सुधार्नुपर्छ त्यसको लागि चाहिँ सजेसन दिनुहोस्। अनि त्यसपछि चाहिँ तपाईँहरूको बेरिङ र फिजिकल इक्जाम भइसकेको छ, तपाईँको चाहिँ इक्जामको एक्सपिरियन्स कस्तो थियो, बेरिङ कस्तो भयो, फिजिकल कस्तो भयो, त्यसको पनि एक्सपिरियन्स सुनाउनुहोस्। र तपाईँ यदि अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ यो वाट्सएप नम्बर यतापट्टि छ, यो वाट्सएप नम्बरमा चाहिँ तपाईँहरू हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अनलाइन क्लासमा जोइन हुन सक्नुहुन्छ। हामीले चाहिँ जम्मा 1000 रुपियाँमा चाहिँ अनलाइन क्लास गरिरहेको छौँ। धन्यवाद।